यो पञ्चमूल कृषि सडक खण्डको यो बाटो यहाँ निरीक्षणको लागि हामी अगाडि बढिरहेको अवस्था छ। र यसरी यतातिर चाहिँ नि यो बाटो सिरुबारी पर्वत जान्छ भनेदेखि यो मूल बाटो भयो, यसरी यता पोखरा जान्छ र यहाँबाट चाहिँ ठ्याक्क बाटो सुरु भएको अवस्था छ। यहाँबाट बाटो सुरु भयो र बाटो अब अगाडि बढ्दैछ। र यो पलढुङ्गा भनिन्छ यसलाई। यो ढुङ्गाबाट बाटो यसरी सुरु भइसकेपछि अगाडि बढ्दैछ। र हिजो अस्तिको भिडियोमा पनि मैले उताको एङ्गलबाट आउँदाखेरिको दृश्यहरू मैले सबै देखाइसकेको छु भने आज मैले तपाईँहरूलाई यो बाटो क्लियर भइसकेपछिको सबै बाटो अब लगभग क्लियर भइसक्यो। यो चाहिँ अब यो पाइपहरू राख्ने कुराहरू अरू कुराहरू बाँकी छन्, तर यी कुराहरू चाहिँ सबै क्लियर भइसकेका छन्। अनि यो बाटो मैले तपाईँहरूलाई देखाउँदैछु। र यसरी यता बाटोलाई चाहिँ ढुङ्गासुङ्गा फालेर चट्ट बनाएर अब यो ढुङ्गाहरू चाहिँ नचाहिएको छोडिन्छ, नचाहिएको ढुङ्गा र उहाँहरूले लानुहुन्छ। र यसरी यो बाटो सुरु भएको छ। र यहाँ निरीक्षण हेर्दै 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 अगाडि बढिएको छ। र यसलाई यसरी हेर्दाखेरि यताको यस्तो दृश्य देखिन्छ। र यता हामी अब अगाडि बढ्दैछौँ।
उहाँलाई बताउनु, प्राविधिकलाई नि एकचोटि आज देखाउनु पऱ्यो कि।
यसलाई अलि गहिरो बनाएर यो यताउति गरेर पानी
र उहाँहरू छलफल गर्दै अगाडि बढ्नुभएको छ।
नाप्न पायो भने अलिकति मूल्याङ्कन उठ्दो रहेछ, यो होचो भयो भने उठ्दो रहेछ।
अनि त्यसरी अरूका काल्न भत्कार त भएन नि त फेरि खेतबारी त।
होइन, त्यो त अब यहाँ कुरोले भन्यो भने त भट्काउनु त कहाँ भयो त नि। मूल्याङ्कन यसरी उठ्दो रहेछ भन्ने कुरो मात्रै हो, जे गरियो त्यसको मूल्याङ्कन निकाल्नु हो नि।
जाम न
आउने होला नि त फेरि।
ब्रेकरको काम सकौँ,
अनि फेरि हेमपाइप आउने होला नि त, हेमपाइप के जान्दैन।
एक टिप मात्रै ल्याइदिन्छ त्यसले, त्यो चाहिँ म
नै मगाएको भन्दा 1.20 को ल्याउँदो रहेछ, 8000 भन्दो रहेछ
चाहियो।
टेलरमा भन्नु हो कि केमा,
टेलरमै भने।
त्यहाँबाट फेरि लिएर जानु पर्यो।
यहाँ एउटा ट्र्याक्टर त चाहियो।
एकदम झ्याउने हो कि अब एकवटा हेमपाइप लोड गरेर अनि मेसिन पनि पछि पछि जानु पऱ्यो, फेरि पछि पछि आउनु पऱ्यो, कम लफडा हो।
ट्र्याक्टरमा मगायो भने वहीँ पुग्छ कि।
ट्र्याक्टर दुईवटा ट्र्याक्टर एउटा भन्दा पुग्दैन।
सल्लाह गरौँ।
हामी त मिसिन त राख्नु भएन नि त गुरु, खाली पछाडि गाडी होइन, ब्रेकर जर्सी त हान्ने होला, समस्या भएन।
60को दुईटा हान्ने होइन, चुच्चो फाल्ने हो क्या बाटोको।
जाम त।
चुच्चो फाल्नु पर्यो। त्यही
पाए त पुरै फोरिदिन्छु नि त ढुङ्गो त मिल्ने त।
नारायण सर,
हजुर
कहाँ दिने हो यहाँ?
त्यही चुच्चाभन्दा मुनिको त्यो तिनवटा गरेर खार्नमा कति समय लाग्छ?
त्यो ल, यसपछि हामी फेरि अगाडि बढेका छौँ। र यताको बाटो एकदम लेभल मिलाएर सर बसै जाने खालको छ अब यो बाटो चाहिँ होइन। उता डिलामुनिको बाटोमा चाहिँ बस जाँदैन, अलिकति चाहिँ ग्रेड मिलेको छैन सुरुवातमा, र त्यो बाटो पनि बनाउनु पर्ने अवस्था छ।
माथि फाल्नु लागेपछि खोर्न हान्न नि
बोलाउँ न अरूलाई, यो ढुङ्गा नदिने ठाउँ छ नदिने अरे।
भने यताको बाटो चाहिँ एकदमै राम्रो छ।
कसरी पर्छ नि ढुङ्गा त? खोइ अब नदिने भनेपछि अब
र यसरी चाहिँ यताको दृश्य यस्तो देखिएको छ। र तपाईँहरूले यो बाटो आँधीखोला 1 पञ्चमूल सिरुबारी मा स्थित छ। र अहिले हामी पञ्चमूलको यो ठाउँबाट चाहिँ अगाडि बढ्दै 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 अगाडि बढेका छौँ। र डरामुनि हुँदै हामी अहिले ठुला खेतसम्म पुग्नेछौँ। पारीको खेत देखिएको त्यहाँ कुल मन्दिर छ ढकालको, प्लस अलि उता ठुला खेत छ, त्यहाँसम्म हामी पुग्नेछौँ। र यहाँनिरको यो बाटो बनिसकेपछिको दृश्य यस्तो देखिएको छ।
यो चाहिँ फोर्नुपर्छ अलिकति।
यो फोर्नुपर्छ
बाटो राम्रो भएछ,
बाटो त एक नम्बर
बाटो मिलाएर राम्रो हुन
बाटो राम्रो भएछ,
बाटो त।
भने जस्तै भयो के बाटो।
भने जस्तै भएछ बाटो।
अब यो ढुङ्गो पनि खस्ला नि त भोलि त।
यो त खस्छ,
यो त बाबुरामसँग
यो ढुङ्गो पनि
यसलाई कुरो गरेर आधा ढुङ्गो पुरै नफाल्ने, आधा ढुङ्गो।
यो खस्छ भने यता ढुङ्गो छ भने अवरोध बाटो त अवरोध भइहाल्छ फेरि,
यसलाई यति फोर्नै पर्दो रहेछ।
यो त सानो मेसिनले छोड्छ।
यसलाई निकाल्न पर्यो।
यसले बाटो अवरोध, हामीले ब्रेकर मगाएको नि यिनै ढुङ्गाको लागि, यतिको लागि हो।
यही मेसिन आएको बेला होइन
हेर्नु, अरू दुईवटा ढुङ्गाभन्दा हाम्रो बाटोमा परेको छैन।
यो ढुङ्गो एउटा पऱ्यो।
एउटा चाहिँ त्यो चुच्चोको यति फाल्ने, अनि माझा चाहिँ यति त्यहाँ एउटा छ बाटो, त्यहाँ म देखाउँछु। दुईवटा ढुङ्गाभन्दा हाम्रो ब्रेकर फोर्नै पर्ने छैन।
ल, त्यसपछि फेरि हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ एकदम राम्रो के है, सर बसै हिँड्छ नि यत्तिको बाटोमा त। हाम्रो उताको नि बनाउँ न ठम सर,
अब त्यहाँ त बस कसले ल्याउँछ त नि, तपाईँको गाडी लिएर जाने भन्ने यहाँ त अहिले गाडी
त्यो उता डिलामुनिको बाटो नि यस्तै बनाऊँ न।
हम सर, अब यहाँ बिस्ने मामाका अब नातिको विवाह, कोही छोरीको नातिनीको बिहा होला, अनि गाडी यहाँ आउनु पर्यो, छोरा बिहा होला, गाडी यहाँ आउनु परेन बस हो त नि।
उता डिलामुनिको बाटो पऱ्यो पऱ्यो।
उता डिलामुनिको बाटो नि यस्तै बनाउनु न,
त्यो बाटो हेऱ्यो हेऱ्यो त्यति गरेको त्यहाँ विवाद मचाइरहेछन् फेरि।
यो बस्ती भएसम्म त राम्रो हुनु पऱ्यो क्या बाटो।
फेरि नसुन्ने कि हजुरले नि। यता डिलामुनिको बाटो नि यस्तै बनाउनु न,
खेततिर खेत खेतीमा आएपछि होइन
के अरे बनाउने त त्यसै अखेर हुन्छ बाटो त्यसै।
ढिलोमुनिको बाटो बनाउनलाई अध्यक्षज्यूसँग यता अध्यक्षज्यूलाई बोल्न बनाउनु न।
यस्तै राम्रो बनाऊ।
ल यता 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 ल ढिलोमुनि बाटो
डिलोमुनितिर बाटो
यस्तै बनाइदिनु पऱ्यो कि हामीहरूको उताको बाटो बस हिँड्ने खालको साह्रै गाह्रो भयो कि।
अर्को वर्ष बजेट बाटो काम गर्नुपर्छ क्या।
ल हजुरले गर्नुपर्छ है जिम्मा लिएर, त्यहाँ ट्र्याक खुलेकै छ, यस्तै ग्रेड मिलाएर गरिदिनु पऱ्यो अध्यक्षज्यू।
खोलेको
सुन्नुभयो?
के अरे
यस्तै ग्रेड मिलाएर गरिदिनु पऱ्यो उताको नि।
बाटो त्यहाँसम्म यतिको हुनु पऱ्यो क्या।
त्यसलाई त्यहाँ आउन के मिल्ने मिल्दैन त, ठाउँै त्यस्तो छ के अरे।
होइन उताको अलिकति यताउति भन्सुन हुन्छ नि उहाँहरू भइसकेपछि।
अनि खोइ ठुलो ठुलो बा
ल त्यसपछि म अगाडि,
त्यो ढुङ्गा फोर्ने ठुलो बाटो सोध्नु पर्यो। कुरा क्लियर गर्दै जाऊँ कि
यो मान्छेसित हामी होइन।
त्यसपछि यहाँ ठुला ठुला ढुङ्गाहरू पनि निस्केका छन् र यो चाहिँ बाटो बनिसकेपछिको अवस्था।
सरलाई ढुङ्गा कति चाहिन्छ त्यति टकारिन्छ क्या, यहाँ बाटो हामीले टेन्सन नगर्नुहोस्।
अब एकचोटिको जब चाहिँ बर्खा सुरु हुन्छ, पानी आइसकेपछि फेरि यो बाटोले दोस्रो रूप लिन्छ, त्यसपछि अझ बाटो कस्तो बन्ने भन्ने कुरा त्यसपछिकोबाट थाहा हुन्छ। तर मैले चाहिँ भन्न के चाहन्छु भने यस्ता बाटाहरू जब खनियो नि तुरुन्त यो बाटालाई चाहिँ ठ्याक्कै मर्मत सम्भार गरिहाल्ने होइन, अनि त्यसपछि यसलाई पिच गर्न सुरु गरिहाल्ने भने बाढी पहिरो र यो भुच्छिया बढी हुन्थेन। जस्तो यो माटो त बगेर जान्छ भनेदेखि त्यो भुच्छिया चाहिँ रोकिन्थ्यो र यो सरकारको नीति हुने भने एकदमै राम्रो हो। जसरी अब यी चाहिँ अहिले भर्खरै खनियो, अब यो फेरि यहाँ भत्किन्छ भनेपछि यो माटो ल्याएर पछि कहाँ हाल्ने, यसलाई चिनिहाल्ने, त्यसपछि यो बाटो पिच गरिहाल्ने र एकदमै चाहिँ यतापट्टि पनि पर्खाल सर्खाल लाउने के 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 कसो हो चिटिक्क पार्दै जाने हो भने यो भुच्छिया एकदम कम हुन्थ्यो र कृषि योग्य जमिनहरू बचाउन सकिन्थ्यो र मानिसहरूलाई पहिरोको बाढीको पनि डर हुन्थेन। र यता साथीहरू चाहिँ बाटो निरीक्षण गर्दै हेर्दै कुन कुन ढुङ्गा फोर्नुपर्छ के पर्छ भनेर पनि आउनुभएको छ। यहाँ पनि ठुल्ठुला ढुङ्गाहरू परेका छन्, यता पनि ढुङ्गाहरू चाहिँ रहेका छन्, तर बाटो चाहिँ एकदम राम्रो भएको छ। यहाँ चाहिँ अलिकति यो गाडी घुम्ने ठाउँ बनाउने भनेको यो छोडिएछ र यता थुप्रै बुटाहरू यहाँ ढले। त्यसपछि हामी अगाडि बढिएको छ र अब यो खोलोमा हामी डरामुनिको खोलोको निरीक्षण गर्दैछौँ।
फेरि यो नि हान्नु है।
ल यता चाहिँ पानीको मूलै उठेछ कि
यहाँ यता
खोलो चाहिँ
फेरि यहाँबाट हिमपाइप भनेको हिजो यहाँ हो कि हामीले हिमपाइप माथि भनेको थियौँ नि।
यो त खते उता जान्छ, यो यहाँ
जान्छ यसलाई त यस्तो उ गर्नु लगाएर त हेरी यो ढुङ्गाले ब्रेकर हानेर यसलाई हिमपाइप हान्ने बनाउनु पऱ्यो है।
यहाँबाट हाल्नु होइन,
कतिको हाल्न पर्ला यहाँ?
यहाँ यस्तो छर्क्यो भने भयो। यहाँ त यस्तो राम्रो सर, धेरै ठुलो आउनु सर यो। त्यहाँबाट यहाँबाट जाली लगाएर अनि त्यसपछि फेरि यहाँबाट हाल्ने, तर त कहाँ हुन्छ, हिम बाबालाई साध्यै हुँदैन नि यार।
कजुरी बनाउनु
यहाँ यो घुमाउने मिलेन।
यहाँबाट हाल्न पर्यो होइन।
यो मैले भनेको के भने यो खोलो यसरी लगेर त्यहाँ हाल्ने, तिनीहरूको नछुने, त्यही जग्गा काट्दा यो यता भत्काएको यसले तिनको छुन परेन, यहीँदेखि नै उहाँसम्म हाल्नुपर्छ।
हेरी यहाँबाट बाँध्न
र फेरि अब हामी अगाडि बढ्दैछौँ र यहाँ यी बुटाहरू चाहिँ यसरी मजाले ढालेको छ भने यतातिरको यो भागहरूलाई यसरी खारेको छ।
ए त्यो पनि आज भएन, आज भएन, त्यो आज बन्द भन्नु साह्रो भाउजूहरूलाई
यी ठुल्ठुला ढुङ्गाहरू उठाएर यसरी फालेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ उतातिर। र यसरी अगाडि बढ्दै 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 गएको छ। यसरी यहाँबाट यता आएको छ
मैले योजना।
र यसरी यताको यो चाहिँ नि भागहरूमा थुप्रै रुखहरू थिए, यी सबै फाँडिसकेपछि उवारो भएको छ। बाँदरको पनि समस्या दूर भयो। अब उहाँहरूले अरू घाँसका बुटाहरू यहाँ चाहिँ रोप्न सक्ने अवस्था देखियो। होचा होचा यो खन्यु खालका बुटाहरू यस्ता रोपियो, आइपक्वा त्यस्ता अलि होचा खालका रोपियो भने बाँदरको समस्या पनि नहुने, खेती पनि राम्रो हुने हुन्छ भने यतातिरको यो भाग हेर्दाखेरि सर र मजाले चाहिँ नि यो खोलो पनि खोलिएको छ र यहाँ ठुल्ठुला ढुङ्गाहरू निकालिएको छ। र यतापट्टि तपाईँको चाहिँ नि हेर्दाखेरि यो भागमा पनि एउटा बाटो बनेको छ, त्यो पनि म देखाउँछु हजुरहरूलाई। र यताको यो भाग हेर्दाखेरि हजुरको चाहिँ नि यसरी यता डरामुनि जाने एउटा छुट्टै किसिमको बाटो सर गाडी नै ठुलै गाडी नै छिर्ने खालको, बसै छिर्ने खालको बाटो यता यहाँ डोजरले निकालिदिएको छ। यो ढुङ्गा सफा गरेर बाटोमा जोडिसकेपछि एकदमै राम्रो हुन्छ यो है। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ र यहाँ पनि धेरै राम्रो चाहिँ विकास भएको छ यतापट्टिको भागमा। यसरी यो भागबाट सर बाटो गएको अवस्था छ भने यतापट्टि चाहिँ यहाँ ठुल्ठुला ढुङ्गाहरू, ठुल्ठुला रुखहरू भएको अवस्था थियो र यहाँ यसरी खोलोहरू सर निकालेर यसरी आएको छ र यसको बाटो यसरी बनेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। अब फेरि हामी अलिकति अगाडि बढिरहेका छौँ र अब यहाँ पनि ठुला ठुला ढुङ्गाहरू देखा परेका छन्। अब यहाँ ठुल्ठुला ढुङ्गाहरू
अब फेरि पानी गइरह्यो भने जाने यो कार्यक्रम नभन बाबु। तँलाई मेरा पहलले बनाएको अध्यक्ष होस्।
हेर्नु, यहाँ कत्रा कत्रा रुखहरू छन्। यो खोलाको पानीको चिस्यान र खोलाको मलको कारणले यहाँ यत्रा यत्रा रुखहरू भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ।
कुरा बुझिस्? अब चित्त बुझेन भने छोरो गाला
यो कति वर्ष पुरानो रुख होला।
तिम्रो सपोर्ट मान्छे गाउँ मान्छे तिम्रा पछि छन् के, किन तिमी डराइछौ भनेको?
म त गल्ती गरे डराउने।
यो
र यसरी उहाँहरू पनि निरीक्षण गर्दै अगाडि आउनुभएको छ। अब हेर्दै जाऊँ हामी अगाडि र यहाँनिरको चाहिँ बाटो यसरी अगाडि बढ्दै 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 गएको छ। अब यहाँ पनि ठुल्ठुला ढुङ्गाहरू
ल्याएर यो मेसिन ल्याएर फाल्छु भन्ने सम्भव
आएका छन् र यतापट्टिको यो भाग हेर्दाखेरि यो भागबाट यसरी चाहिँ बाटो अझै तपाईँको चाहिँ यसलाई लाने नै हो भने अझ यसरी हामीले यो जग्गा बचाएर यसरी घुमाउरो पाराले ल्याउन सकिन्थ्यो। अब यहाँ के भयो र यसरी अझ यो छेउबाटै हालिदिएको भएदेखि बाटो यताको जमिन धेरै बच्थ्यो, खेतीयोग्य जमिनहरू। उहाँहरूले किन यस्तो गर्नुभयो थाहा भएन। अब यो ढुङ्गो नि फोर्न पर्छ।
बाटो हेर्ने
यी यहाँ छ नि ठुलो ढुङ्गो एउटा, यो ढुङ्गो लाने अरे त्यो ठुलो,
यो त अब होइन, ऊ गङ्गा दाईको त्यो त गङ्गा दाईले हजुरले पनि त ढुङ्गो पाल्नुपर्छ नि, एउटा यत्रो बनाउनु पर्छ। ऊ ढुङ्गो ऊ
ए
यहाँ रहेछ क्या ठुलो ढुङ्गो सबभन्दा।
सम्पत्ति त यो ढाका ढाका भयो, यतिको जम्मा डर पनि कहाँ छ क्या?
गौथली ढुङ्गो भन्ने त्यही हो।
त्यो ढुङ्गो लाने कुरो छ। र यसरी अब हामी अगाडि बढ्दैछौँ।
अब हेर यो ढुङ्गो पनि फोर्ने भन्ने कुरो छ।
कुन
नारायण दाई होइन पञ्चमूल। म आज त के हुन्छ, म हजुरलाई यसो फोन गरेर आउनुहोस् है दाई भन्छु है।
ए बाँसमा त बिहा पो आँटेका छन् त।
ल यसरी चाहिँ नि अब अगाडि हाम्रो कामहरू बढ्दैछ।
हो हो, अस्ति गएर चित्तको लगाएर आइयो ठिकै। कुर्बी के अरे कुर्गा भन्दा नि मुनि अर्को एउटा रहेछ नि
तपाईँहरूले निरन्तर यो बाटो हेर्दै हुनुहुन्छ र हामीले यो फाइनल भइसकेपछिको अस्तिको हामी उताबाट आउँदाखेरि ठुलाखेततिरबाट यता पल्डुङ्गासम्म आउँदाखेरिको दृश्य देखाएका थियौँ भने आज हामीले हजुरहरूलाई फेरि पल्डुङ्गाबाट ठुलाखेतसम्म जाँदै गर्दाका केही दृश्यहरू देखाउँदैछौँ र तपाईँहरूले यहाँनिरको बाटो पनि हेर्न सक्नुहुन्छ। यसरी बाटो निरन्तर अगाडि बढिरहेको छ।
मेरो भलो हाम्रो राजुले हिँड्ने त पाएसँग काम, मेरो त भलो अनि त्यहाँदेखिको त उद्देश्य छैन।
ए लौ हेर लौ हेर, मामाले अब यस्तो दोहोऱ्याउने हो नि त।
हेर यहाँ खत्त लगाइदिया भाइ। मिसे मामा
तपाईँको त सकिन्न त
सके सकिन् त आइसक्यो नि त।
लगभग म पल्टौँला नआउने बेलासम्म त मलाई त्यति अनुमान यो त गाउँ
ल यता ढडानी खेत।
मेरो मेरो हेर यहाँ बिचरा हाल्ने भनेको क्या मिलेन।
र
हो त नि, त्यसरी लान बाबा ऊ टर्निङ लाउने दुकान।
यसरी भएर यहाँ गङ्गी मामाको यति छेउ पटाएर यहाँ सेट कलर आउँदो त बाटो।
अङ्कल कहाँसम्म पुगिन्छ हामी?
यसलाई चाहिँ हेर्दै हेर्दै गएर अब यो ब्रेकर हान्न पर्ने ढुङ्गाहरू हेर्छ, खोलासम्म पुगिन्छ।
खोलासम्म पुगिन्छ।
अब यो बाटो कस्तो बनेको छ अब धेरैले जिज्ञासा राख्नुभएको छ तपाईँको आधिकारिक मान्छेबाट यसमा है।
धेरै राम्रो छ नि अहिले त बाटो। अहिले भर्खरै हामीले चाहिँ ठुलो गाडी बस ल्यायौँ भने पनि आउँछ यता। अब यसलाई व्यवस्थापन गर्न पर्यो, पानीको नाला, अनि त्यसपछि गएर चाहिँ हिम पाइपहरू बिच बिच, अनि कोही ठाउँ चाहिँ कजवे बनाउन पर्यो होइन।
हजुर हजुर
अब विशेष गरेर खेतहरू जोगाउनको लागि यो पानीको चाहिँ जहाँबाट पानी जान्थ्यो त्यही ठाउँमा पानी फाल्न पर्ने लानु पर्यो, मेन कुरो त्यो छ।
पानीको निकास आफ्ना ठाउँमै रहन पर्यो।
हाम्रो बाबुराम सरले पनि आफ्ना कुरा राख्दै हुनुहुन्छ।
अब यो बाटो खन्ने बेला धेरै धेरै यहाँको गाउँलेहरूले सहयोग गर्नुभएको छ, धेरैजना खुसी हुनुभएको छ होइन। अब यो सम्पूर्णलाई म धन्यवाद पनि।
अब अहिलेसम्म कति खर्च भइसक्यो?
अहिलेसम्म लगभग चाहिँ हाम्रो मोटामोटी 5 लाखको हाराहारीमा खर्च भएको छ। अब एकुरेट निकालेको छैन, 4,40,000 डोजरकै चाहिँ तपाईँको 80 घन्टा खनिसक्यो। अब ल्याउँदाखेरि ढुवानी हामीले 20,000 दिने भन्ने कुरो भएको थियो 40,000मा ढुवानी हुनुपर्ने, 20,000 चाहिँ हाम्रो नारायण लामिछानेले चाहिँ डोजरवालाले हामीलाई सहयोग गर्नुभयो, 20,000 चाहिँ समितिको तर्फबाट। र अब त्यसमा चाहिँ हामीले अब पनि गर्दाखेरि लगभग 4,60,000को खर्च आयो अहिलेसम्म। अब यताउति अरू अन्य चाहिँ
यसको इस्टिमेट चाहिँ कति आयो? इस्टिमेट कति आयो सरकारी इस्टिमेट चाहिँ फेरि
सरकारी इस्टिमेट त यहाँ त खै अहिलेसम्म अब प्राविधिकले यो कटिङ गर्दा अलिक थोरै आएछ भन्नुभएको छ।
ठ्याक्क?
अब अझै हामी उहाँ र हामी सँगै बसेपछि बल्ल एकुरेट डाटा आउँछ।
ए यो डाटा चाहिँ आउँछ नि पक्का?
आउँछ, अब प्राविधिकले दिनुहुन्छ।
अब यो हिसाब मिलेन भने त फेरि तपाईँहरूले तिर्ने होला नि, यो नपुगेको त कस्तो छ?
तिर्ने भन्दा नि अब सबैको दायित्व हो, अब कसरी गर्ने भन्ने कुरो सबै सल्लाह गर्ने, एउटा व्यक्तिले मात्रै होइन।
यो खास के हजुरहरूले गरेको काम र इन्जिनियरको हिसाब कहिले नि मिल्दैन नि, किन हो?
यो अब रेट चाहिँ दर भाउ चाहिँ अलिक कम भएको हुँदा
हजुर दर भयो।
अलिकति 100 घनमिटरको 113 रुपियाँ उहाँहरूले दिनुहुँदो रहेछ। यहाँ चाहिँ अब यो भूगोल चाहिँ अलिकति फरक छ, त्यो कारणले गर्दा अलिकति चाहिँ मिल्दो रहेछ।
ए भनेपछि उहाँहरू किन यहीँ बसेरै चाहिँ हिसाब गरिराख्नुहुन्न? किन एकै दिन आएर हिसाब निस्किन्छ र?
त्यो त मैले उहाँहरूलाई पटक पटक भनेपछि प्रत्येक घन्टा सुरु भयो भने तपाईँ यहाँ चाहिँ आएर खन्न सुरु गर्नुहोस्, हेर्न सुरु गर्नुहोस्, खन्ने क्रममा सहयोग गर्नुहोस् भनेको।
हजुर।
अब प्राविधिकहरू चाहिँ एकदम सुरु गर्दा आउनुहुन्छ अनि अन्तिममा आउनुहुन्छ, यति भन्दा यो इस्टिमेट आएन भन्नुहुन्छ, त्यो समस्या त्यहाँ छ।
वास्तवमा त हिसाब भनेको त जति काम गरियो त्यसको ठ्याक्कै त्यो हिसाब त समितिसँग बसेर इन्जिनियरले निकाल्ने होइन र?
हो, काम गरेको
त्यो त हचुवामा निकालेर हिसाब आउँछ।
आउँदैन।
र त्यसको लागि चाहिँ छानबिन हुन्छ होइन? अब यहाँ ढुङ्गाहरू हेरौँ ल के हुन्छ कसो हुन्छ होइन। ल यसरी अगाडि उहाँहरूको चाहिँ मैले अहिले फेरि तपाईँहरूलाई यताको यो बाटो देखाएँ। यहाँदेखि चाहिँ अलिकति मूलहरू पानीहरूको धेरै उठ्ने हुँदाखेरि यो बाटोलाई अलिकति राम्रै मर्मत गरेर बनाइएको छ भनेदेखि अब यतातिर अगाडि चाहिँ अब हामी अब अगाडि बढ्दैछौँ र यो खेतलाई सर्लक्क खारेर गरा बनाउने हो भने एकदमै राम्रो खेत बन्छ र यसबाट ढुङ्गाहरू पनि बढी निस्किने देखिएको छ। त्यसपछि यहाँ पनि ठुल्ठुला ढुङ्गाहरू छन्। यो खपटी हो, ठुला ठुला रुखहरू र ठुलो डाँडो खेतहरू भएको हुँदाखेरि यहाँ चाहिँ ठुल्ठुला ढुङ्गाहरू छन्। अब यिनको पनि व्यवस्थापन हुन्छ, तर बाटो चाहिँ एकदम मिलेर चाहिँ अगाडि गएको छ। अब हामी फेरि त्यो अगाडि पनि बढ्दैछौँ र यो भिडियोमा पनि हजुरहरूले यो अगाडि बढेका दृश्यहरू देख्दै हुनुहुन्छ। र हाम्रो अध्यक्षजी हुनुहुन्छ र बाटो बन्न कति लाग्ला, अब कति दिन छ बाँकी यसो अनुमान?
तपाईँ काम आधा नै भएको छैन,
अझै सर
आधा काम भएको छैन, बजेट आधा सिद्धिसक्यो तर काम आधा नै भएको छैन।
सिद्धिसक्यो, अब कसरी र एस्टिमेट कति आयो?
कटिङ मात्रै सकियो होइन, र ग्रेडिङ बनाउने काम सकियो, अरू नाला बनाउने, अब तपाईँको चाहिँ हिम पाइप हाल्ने, क्याचमेन्ट ड्याम बनाउने, नाला उसको लागि हिम पाइपको लागि कामहरू धेरै बाँकी छ।
अब 10 लाखले पुग्छ त्यो सबै गर्नु
खर्च त पैसा भयो त यहाँ त अरू 50 लाख खर्च हुन्थ्यो, तर छैन।
छैन।
सकेसम्म बर्खामा चाहिँ खेती नपुऱ्याओस् भन्ने उद्देश्य छ हाम्रो।
भनेपछि त्यतिले जसरी हुन्छ राम्रो बनाइन्छ।
खोला व्यवस्थापन गर्ने, नाली सबै काट्ने, त्यति गर्दाखेरि जोगियो।
अब यो खोलामा नि राख्ने होला नि हेमपाइप, यो मुख्य खोला र यो र उताको होइन?
यो भनेको हाम्रो यो ठ्याक्कै शक्तिको त्यो
होइन होइन, संसारको घरपट्टिको,
ए शक्तिको
शक्तिको उता पल्लो पऱ्यो, शक्तिको पल्लो पऱ्यो, सबभन्दा ठुलो यो हो क्या।
यहाँ हेर्नु न, यति लामो
खोलो त पल्लो ठुलो छ,
पल्लो ठुलो हो खोलो यो हो।
होइन होइन, यो ठुलो, यसमा जति आउँदैन,
यहाँ पानी उसमा बढी हुन्छ सर, पानी
जति उसमा आउँछ यसमा आउनु
यसमा जति पानी कुनैमा नि आउँदैन, गफारे हुन्छ।
सुन्नु, पानी बर्खामा सुन्नु, बर्खामा उर्लिँदा हिँड्ला एक दिन दुई दिन,
अनि एकै दिन हिँड्ने त एकै दिनले
होइन होइन,
एक दिन दुई दिन हिँड्ला, तर
सक्ने हो नि।
खोलै अब हामी रातो दिन हिँडेका छौँ, उसमा हुनु यसमा हुनु
मूल उता ठुलो हुन्छ। मलाई थाहा छ कि नि त
भयो छ क्या, छ भयो त नि भयो।
त्यो त म त दुइटै खोला तार्छु नि दिनदिनै।
अरू दिन मात्रै झर्ने पानी होइन, बाढीलाई रोक्ने हो। यसमा जति बाढी त्यसमा कहिले नि आउँदैन।
कुनैमा नि कहिले कहिल्यै आउँदैन,
मूल पानी यसमा बढी हुन्छ, भल उसमा बढी हुन्छ।
होइन, मूल पनि उसैमा बढी छ।
होइन, अब उँधो हुँदैन, मूल उसमा उँधो हुँदैन, त्यो उता कुलो
मूल पनि यसमा धेरै छ।
हो माथि मात्रै
हालेपछि कम हुन्छ।
त्यति भयो नि यो जर्कै हो क्या, यति भयो नि यो जर्को हो क्या।
हो। ठिकै छ।
यो बौलाएर आउँदा पनि यो जति ठुलो त्यो आउँदैन।
मामालाई गयो उता भान्जा सँगसँगै भएर मामा कता
ए हाम्रा घर चाहिँ देख्नुभएकै छैन
भेल आउँदाखेरि यसमा आएर हेरे एकचोटि राम्रो।
तिमी घरको आड भएर त्यहाँ देखेको
होइन, यति कुरो ख्याल राख है, यसमा र उसमा लगभग के अरे 30% को फरक छ।
अझै।
बौलाएर आउँदा पनि यसमा ठुलो।
यसमा केही ठुलो आउँछ, बुझियो।
यसमा 100मा आयो भने ऊ 70मा आउँछ क्या।
र यसरी केही चाहिँ यहाँ अब छानबिन हुँदैछ, अगाडि हामी बढ्दैछ। र अहिले हामी अध्यक्षका केही कुरा पनि राख्यौँ, सचिवका पनि राख्यौँ। र अब यसरी नै चाहिँ विकासको कार्यक्रम सुरु हुन्छ।
बोल्नुहोस् है यहाँ। यो त सरलाई युट्युबमा सबै शिवहरू
केही सरलाका सबैले हेर्नुहुन्छ। ल दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार। ल ल, एकदम म खुसी छु।
के छ बाटोको? हजुर
यो समितिलाई धन्यवाद दिन्छु। यो अहिलेभन्दा 5-7 वर्ष पहिला म यो यहाँ यो बाटो कृषि बाटो ल्याउनु पर्छ भनेर जोडहरूको मान्छे हो म।
अलि ढिलो हिँड्नु त। हजुर हजुर
अहिले धेरै खुसी छु। अहिले सफलता भयो। एकपल्टि कोही कुरो पनि रचना गरेको कुरो एकपल्टि सफलता हुन्छ, आँट गर्नुपर्छ।
हुन्छ हो हो
अहिले धेरै राम्रो भएको छ। अब यो धकालधोकमा का ठुला खेततिरका ठुला मुटु खेत अब बाँझो राख्न हुन्न।
हजुर हुँदैन हो
अब यहाँका किसानहरूलाई धेरै सुविधा भएछ।
भएको छ।
अब यस्तो यो अहिलेसम्म यहाँ कसैले यो यति सुविधा पाइन्छ भने यहाँ कसैले सोचेकै थिएनन्।
सोचेकै थिएन। अब त यी खेत खेतका चाहिँ नि होइन लानलाई सजिलो भयो नि त।
अब यो यहाँ कृषि सडक ल्याइयो, अब बाँझो कसैले राख्ने होइन खेत। अब बरु अरू केही गाउँपालिकाबाट केही सहुलियत मगाउने, कृषि मल बिउ मगाउने, खेत जति यहाँ यताका यी राम्रा खेत बाँझो राख्न हुन्न।
हुँदैन हो हुँदैन।
राम्रो गर्ने हो।
यहाँनिर त घुम्ती परेको अरे होइन, यो खोलो यता सोरिएर आयो भने त यसले अलिकति रमाइलो गराउँछ कि जस्तो छ।
यो बाटो खन्ने क्रममा हाम्रो नारायण लामिछानेको धेरै ठुलो सहयोग छ है, धेरै ठुलो सहयोग
र उहाँको पनि दुई शब्द केही राख्नु पऱ्यो। सर नमस्कार। र हजुरको यहाँ चाहिँ होइन धेरै ठुलो भूमिका देखियो, हजुर समयमा आउनुभयो र समयमा आएर चाहिँ निरन्तर यहाँ खटेर यो काम गर्नुभएको छ। र कस्तो लागेको छ यो चाहिँ बाटो अब खनिसक्दा?
यो ब्याड नबेचेका भए यति यहाँ थुन्ने छ क्या मेरो।
हजुर
यो ब्याड त हो नि त,
मैले त सहयोग त के गरेँ, मेसिन ल्याइयो,
हो
ब्याड नभएर
त्यही नै हो मेरो सहयोग भनेको।
भएको जग्गा सबै तपाईँहरूकै रहेछ त त्यहाँ।
त्यस्तै धेरै सहयोग छैन, बाटो चाहिँ एकदम राम्रो गर्नुभएको छ है।
एकदम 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 खुसी लाग्यो हजुरले।
राजुले किन्छु भने
त्यही त हो, समयमा मेसिन ल्याइदिनु भयो होइन, त्यही नै ठुलो कुरो हो।
अलिकति त किन्न पऱ्यो, 10-15 दिनको त त्यहाँ
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। हस् ल। र यसरी हामी अगाडि बढ्दैछौँ
आउनु पर्ने बाटो आयो,
नआउँदै किन्न पर्ने।
र
मैले किनेर बाटो हाल्न पर्ने।
उहाँहरू सबै चाहिँ समाजसेवी एकदम दिगो जीव ज्यान लगाएर चाहिँ अगाडि बढ्नुभएको छ। र म यहाँ बाबुराम दाईसँग चाहिँ नजिक नजिक छु। दाई नमस्कार।
नमस्कार बाबु।
दाई बाटो कस्तो बन्दैछ?
बाटो एकदम राम्रो बन्दैछ बाबु।
हजुर
यही तरिकाले यसलाई मेन्टेनेन्स गर्नुपर्ने छ। यसको नाली, कलभर्ट, जाली यी आदि गरियो भने बाटो व्यवस्थित छ।
हजुर
वान वे बाटोको लागि कुनै समस्या छैन।
छैन भनेपछि यसमा मिहिनेत त धेरै नै लाग्यो होइन, धेरै खट्नुभयो नि हजुर त।
एकदमै एकदमै हामीहरू त एकदमै खटेर यो समाजको सबै व्यक्तिहरू खट्नाले यो तयार हुन सफल भएको हो।
बिहान 6 बजेबाट तपाईँ चाहिँ नि बेलुका 6 बजेसम्म तपाईँ निरन्तर खट्नुभयो नि त, हामीले देखिएको होइन, धुलो पनि अलि बढी उड्यो। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। ल बाबुराम दाईको पनि ठुलो योगदान चाहिँ यहाँ देखिएको छ रहेको छ। यहाँ पनि थुप्रै ढुङ्गा निस्के र यो बाटो म तपाईँलाई देखाउँदैछु दर्शक साथीहरू। यसरी यो फाइनल फाइनल रूपमा अगाडि बढ्दैछ। र अब यहाँका ढुङ्गाहरू यो ब्याडका लागि निकाल्न पर्छ अरे।
निकालिदिएपछि आइसक्यो नि
अब यता अगाडि हेर्दैछौँ हामीले बाटो।
उसले पनि भनेकै छ तिहारीले मेरो खाली गरिदिया भनेर उफ्रेर गएको।
अब त्यसपछि यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यो खोलो स्वाट्ट यता पस्यो र यो खोलाबाट चाहिँ पानी सर्र आयो भने यो तलका खेतहरूलाई र यो माथिको डिलहरू भत्किन्छ कि भन्ने सम्भावना यहाँनिर चाहिँ अलिकति खतरा भएको छ। तर मैले के सुझाव दिएको थिएँ भने उहाँहरूलाई त्यो माथिल्लो त्यो भागबाट सिधा माथि पनि ठुलो खेत छ, ठुलो भाग छ खेतको, त्यो भागबाट माथि लाने र त्यसपछि पछि घुम्ती हानेर यो तल्लो भागमा ल्याउने गर्दाखेरि यो भागकोलाई, यो भागको खेतहरूलाई त्यहाँनिर बाटो आएपछि त्यो बासागाथी बाटो आएपछि सबैलाई पुग्थ्यो। पछि अर्को छुट्टै तरिकाको हामीले चाहिँ ट्र्याक खोल्न मिल्थ्यो भने माथिको खेतहरूलाई पनि पुग्थ्यो र त्यो बाटो घुमेर तल आउँथ्यो। र यहाँ हेर्दाखेरि तपाईँको चाहिँ बर्खामा यो अलिकति खेतहरू पुर्ने सम्भावना यहाँनिर देखिएको छ। र हाम्रो यो गुरु मदत्त सर पनि आउनुहुन्छ, उहाँको पनि ठुलो भूमिका छ।
यसो भयो क्या। अब आफै गयो भने शान्ति हुन्छ, के जान्छ
केही कुरा उहाँका पनि हामीले राखौँला।
हो, यहाँ पड्कन्छ यो।
ल अब म यहाँ हाम्रो गुरुसँग पहिला केही कुरा राख्छु।
नमस्कार, के छ हरिबाबु?
सर नमस्कार। सर नमस्कार सर। ल हजुरका यहाँ केही कुराहरू राख्न खोजेको छु र यो बाटोको विषयमा दुई शब्द केही कुराहरू राखिदिनु होला।
नमस्कार। धन्यवाद।
यहाँ धेरैले हेर्नुहुन्छ यो भिडियो।
बाटोको विषय, भिडियो बाटोको विषयमा मैले भन्नुपर्ने धेरै छ बाबु।
हजुर म बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाऊँ।
कता ठ्याक्क तयार पारेको थिएँ।
उहाँले त्यो तयार गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई यहाँनिरको केही बाटो पनि देखाउँदैछु। र यो धेरैले जिज्ञासा राख्नुभएको थियो, फाइनलतिरको बाटो देखाउनु होला, कस्तो भयो के भयो भनेर। आज चाहिँ त्यस्तो एकदम छुट्टै मौका पनि मिल्यो सबैजनासँग हिँड्ने हेर्ने। र यहाँबाट यताको यो ठाँटी भयो, माईको थान भयो र यसरी सर रेडी हुनुभयो।
अब
ल अब यहाँ सरले चाहिँ केही जानकारीहरू दिन लाग्नुभएको छ। यसलाई पिप्ले भनिन्छ कि के भनिन्छ?
यसलाई पिप्ले भन्दा पनि पिपलको रुख भन्ने चलन छ।
पिप्ले तल
अब यो कृषि रोड किन र कसरी भन्ने सन्दर्भमा मेरो आफ्नो जिज्ञासा, स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलको भूगोल, उत्तरतर्फ जङ्गल, मध्यभागमा बस्ती, दक्षिणपट्टि करिब 500 हेक्टर खेत पूर्वदेखि पश्चिमसम्म, दक्षिण फर्केको पहाडिलो भूभागमा दिगो कृषिका लागि कृषि रोडको महसुस गरिरहेका छौँ।
हजुर हजुर
खेतको बीच भागबाट कृषि रोड निर्माण हुँदा कृषिका साधन प्रयोग गर्न र सिँचाइका लागि जलस्रोतको उपयोग गर्न सहज पुग्नेछ।
हजुर
यसबाट व्यावसायिक कृषि उत्पादन र पैठारीमा समेत सहज हुने हुँदा युवा विदेशिने क्रम केही मात्रामा भए पनि कम गर्न सकिने आशा राखिन्छ।
हजुर
2079को स्थानीय चुनावमा चुनावी घोषणापत्रमा समेत यो कृषि रोडको बारेमा उल्लेख गरेको कारण पनि जनताको सामु यो अनिवार्य गर्नुपर्ने काम रहेको थियो।
हजुर
अत ओडाले 2074को आम निर्वाचनपछि पुतली बजार, नयर भन्ज्याङ, बैरागी, तमाखुबारी, पञ्चमूल, सिरुबारी घन्टे हुँदै जीपी मार्गको डिपिआर तयार भएको तर मूल रोडमा जोड्ने नाकाको अभावका कारण स्थगित रहिआएको भन्ने बुझ्न आएको अवस्थामा हाल पञ्चमूल कृषि रोडले आँधीखोला गाउँपालिका 1 पञ्चमूल ढले पिपल टोलको सुवारामा नाका खोल्ने समय पाएको हुँदा सबैको नजर यस ठाउँमा पुगिदियो भने जीपी रोडले छिट्टै पूर्णता पाउने आशा देखिन्छ।
हजुर हजुर हजुर
अत कृषि रोडको अन्तभाग ठुलो खेत श्रीनाडादेखि तमखुबारीको बीच करिब 1 किलोमिटर पाखो जग्गाबाट कटान गरी बाटो जोड्ने उद्देश्य राख्न सके जीपी रोडको सपना साकार हुने सोचले पनि यो कृषि रोडको चाहना गरिरहेका थियौँ।
हजुर हजुर
यसको ओडाको 32 लाखको सिलिङमध्ये 10 लाखको गौरवको योजनाका रूपमा सञ्चालन गर्ने गरी सडक निर्माणको कार्यक्रममा थालनी गरेका हौँ। यसदेखि बाहेक हामीले माथिल्लो निकायसँग गुहार गरेर नितान्त यो जीपी मार्गलाई यसैको शिरोधार्य गरी तमखुबारीसँग जोड्ने क्रममा हाम्रा माथिल्लो तहका नेताहरूसँग गुहार माग्ने आशामा छौँ।
हजुर हजुर।
आशा छ उहाँहरूले हाम्रो गुहारलाई सुनिदिनुहुनेछ। म आँधीखोला 1 पञ्चमूलको वडा सदस्य, पूर्व शिक्षक, जीवन जन्मदेखि अहिले 74 वर्षसम्मको उमेर पञ्चमूलमा नै बिताएका हौँ र यसको प्रगतिको लागि हर दिन हर पहल सोचिरहन्छु र हाम्रो क्रन्दन निश्चय पनि नेताजीहरूले सुनिदिनुहुनेछ भन्ने विश्वासमा छु।
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरको सपना पुरा हुनेछ है।
धन्यवाद।
र अब हामी अगाडि पनि बढ्दैछौँ दर्शक साथीहरू। र हाम्रो आदरणीय गुरु मदत्त ढकालजीले यो जानकारी दिनुभयो र अहिले उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। र यसरी अब यहाँ सरकै खेत पऱ्यो होइन, यता तलको अब यहाँबाट पऱ्यो।
मेरो यो।
र यसरी अब यो खोलोमा यहाँ चाहिँ अलिकति चाहिँ केही खतरा भनेको यो खोलो र उताको खोलोको पानी एक ठाउँमा जोडिन्छ अलिक तल गएर, तर यो अगाडि नै यो मोटरको बाटाले जोडियो भने अनि यसले चाहिँ अलिकति विकराल रूप लिने, खेतहरू पुर्ने यस्ता सम्भावनाहरू देखिन सक्छन्। र हामीले अब यहाँ एरिया चाहिँ ठुलो पाइप हाल्ने एउटा कुरो छ, यसमा चाहिँ पुलै हालिदिने भने अझ राम्रो हुन्थ्यो। अब यहाँनिर चाहिँ अलिकति भत्किने सम्भावना देखिएको छ, अलि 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 उच्च भएको हुँदा र यताको यो पानी र माटोहरू पछि बगेर खेतहरू पुरिने थुनिने हुन्छ कि भन्ने डर छ। र यस्ता कुराहरूमा मैले अघि नै पनि के भने भने हाम्रो नेपाल सरकारलाई यस्तो यो बाटो बन्दै जान्छ, तर यसलाई पूर्ण बजेट दिएर यसको मर्मत पनि सुरुमै गरियो भने धेरै क्षति कम हुन्छ। र अब हामी ठ्याक्कै अहिले ठुला खेतको हामी देवलको मन्दिर होइन गुरु, कुलायन मन्दिरमा हामी छौँ।
कुलाइन
ढकालको कुलायन मन्दिर हो यो। ध्रुव ढकाल यहाँ पहिला आएर यहाँ बस्नुभएको र यहाँबाट पहिलो बासिन्दा र यहाँ बसेर बस्ती बसाल्नु भएको र सबैलाई अरू जनजातिहरूलाई पनि यहाँ ल्याएर यो चाहिँ आँधीखोला एक ढकालथोकमा ल्याएर राख्नुभएको कुराहरू यहाँ गुरुहरूले पनि राखेका भिडियोहरू छन्।
पहिलो बासिन्दा
र यसरी अब यो बाटो खन्दा केही विवादहरू पनि आएका थिए र उहाँहरूले फेरि पछि आफ्ना आफ्ना जग्गाहरू दिनुभयो मिलाएर, फेरि अनि बाटो अगाडि बढ्यो। र तपाईँहरूले यसरी यतापट्टिको भागबाट हेर्दाखेरि यो यस्तो देखिएको छ, यसरी यो भागबाट यसो घुमेर आएको छ। तर हाम्रो बाटो जानुपर्ने चाहिँ यसरी माथि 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 माथिबाट गएर घुम्ती हानेर ठ्याक्कै यो मन्दिरनिर आएको भएदेखि पछि फेरि यहाँबाट उतातिर बिरुवातिर लान नि सजिलो हुन्थ्यो, माथिल्लो भेगलाई पनि काम गर्ने थियो। पछि फेरि सानातिना बाटो चाहिँ चाहिएको ठाउँमा यसरी नै खोल्न सकिन्थ्यो भने त्यो कुरा चाहिँ हाम्रो सरकारको नीतिको कारणले गर्दाखेरि यो खन्न गाह्रो भयो। किनकि कसैले जग्गा यहाँबाट खन, कसैले त्यहाँबाट खन, कसैले दिन्न भन्दा बाटो केही बिग्रेको छ, यसमा सबैले स्वीकार्नुपर्छ। र यहाँ हेर्नुहोस्, अब यहाँ पानीको स्रोत मैले पहिला पनि देखाएको थिएँ।
सानो पाइन्छ
सानो हालिदिएपछि यहाँ माथिबाट।
यहाँ चाहिँ पछि यही पानीको कारणले यी खेतहरूलाई हामीले हराभरा बनाएर खेती गर्न सक्थ्यौँ।
भनेको त्यो सानो हाला भने
बर्खामा त धेरै नै मूल उठ्छ, हिउँदको लागि यो पानी यो खेतमा हुनु भनेको धेरै ठुलो कुरा हो।
हिलो दग्दा
यसलाई ठुलो रिजर्भ, पुरै पोखरी, ठुलो पोखरी बनाएर ठाम ठाममा पोखरीहरू बनाएर यो पानीलाई डिस्ट्रिब्युट गरेर एकदम बृहत रूपमा यहाँ चाहिँ तरकारी खेतीहरू, अन्य महँगा महँगा खेतीहरू लगाएर मानिसहरूले ठुलो आय आर्जन गर्न सक्ने भूभाग भनेको यो ठाउँ हो। र यस्तो ठाउँको सदुपयोगको लागि यो बाटो आएको छ। सबभन्दा सुरुमा बाटो चाहिन्छ, तर बाटो आउँदा कृषकको जग्गा खान्छ, तर कृषकको जसको जग्गा खाएको छ त्यसको क्षतिपूर्ति चाहिँ सरकारले दिनुपर्छ। म यो सुरुबाट नै आवाज उठाइराखेको छु र राम्रो बाटो खन्न सकिन्छ त्यसो गर्दा, र यसमा दबाब पनि पर्दैन, कल झगडा पनि हुँदैन, मनमुटाव पनि हुँदैन, मान्छेहरू पनि खुसी हुन्छन् र कसैले विवाद पनि गर्दैन। सरकारले जहाँ र चाहेको हो त्यहीँ र बाटो खन्न पाउँछ। त्यसो गर्दा जमिनहरू, भूभागहरू बलियो हुने, पहिरोहरू नजाने, कोही ठाउँमा गाउँै बगाउने, कोही ठाउँमा ठुला ठुला चाहिँ सहरहरू पुर्ने। अब सहर कसरी पुरिन्छ भन्दा भोलि यो बाटो यहाँ खनियो, कदाचित यहाँ मिस्टेक ठाउँमा खनिएछ भने यो सर्लकै बगेर चाहिँ तल गयो भने यहाँबाट तलका जुन बस्ती सहरहरू छन् ती सबै डुबाउँदै यो भारतसम्म पुग्छ। र यस्ता कुराहरू ख्याल गर्नुपर्छ। सकभर बाटो खन्दाखेरि चाहिँ धेरै कुरा सोचेर, धेरै विचार गरेर मात्रै बाटो खन्नुपर्ने अवस्था देखिन्छ। यो मैले बार बार हजुरलाई सूचनामा राखेको छु। जस्तो अब यहीँ पनि तपाईँको यो मैले अहिले पनि भने तपाईँहरूलाई, यही बाटो खन्दाखेरि पनि हामीले यदि यसलाई ग्रेड मिलाएर अलिकति ओह्रालो ओह्रालो थरथरे ओह्रालो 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 बनाउँदै ल्याएको भएदेखि यसमा जुन कुलो खनिएको हुन्छ त्यही कुलाको पानी त्यही खोलो माथिबाट जहाँबाट मूल पर्छ त्यहाँको पानी यसरी हाल्दै जाँदाखेरि सबै यो बाटाभन्दा तलका खेतहरूलाई र यो बाटोको जुन मुहानबाट पर्ने माथिका खेतहरू पनि त्यो सबै एकदम चाहिँ सिँचाइ हुन्थे र तिनमा धेरै खेतीहरू गर्न पछि सजिलो हुन्थ्यो, कुलो पनि ल्याउन सजिलो हुन्थ्यो। त्यस्तो किसिमको ग्रेड यहीँनिर पनि मिलेको छैन। अब यहाँ गहिरो पऱ्यो, उता उकालो पऱ्यो, अब यो केही छैन, अब जस्तो परे पनि ठिकै छ। र यसरी बाटो अगाडि बढ्दैछ र म पनि अगाडि बढ्दैछु र तपाईँहरूले देख्दै हुनुहुन्छ। अहिले आज हामी यो एङ्गलबाट दृश्य लिइरहेका छौँ। अस्ति हामीले यताबाट उल्टो हिँड्दै थियौँ होइन, र आज हामी सुरुबाट अन्तिमसम्म हिँडिरहेको अवस्था छ। र तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर कसरी जग्गाहरू काटिएको छ, कहाँबाट बाटो आएको छ भनेर धेरैले यो भिडियोबाट पनि आफ्नो जग्गाको विषयमा जानकारी लिन खोजेको हुनुपर्छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिरको बाटोमा पनि तपाईँको यो एउटा गोरेटो बाटो थियो, यहाँ यो ठुलो गोरो थियो, ठुलो गोरो जग्गा त्यही छ भने यो गोरेटो बाटोको आडबाट यो तानबाट चाहिँ अगाडि यसरी सर बाटो गएको छ, अगाडि यसरी बढेर सर बाटो गएको छ। र यो यहाँ ठुलो बाँझो खेत छ र यो खेतलाई पनि धेरै ठुलो राहत यो मोटरको बाटोले दिनेछ, किनकि अबका बाँझो रहेको जग्गा पनि कृषकहरूले खेती लगाएपछि लान ल्याउन मल ल्याउन हरेक कुरा सजिलो भएको हुँदा र लागत कम लाग्ने हुँदा अब कृषकहरूले खेती पक्कै पनि यो जमिनमा पनि गर्नुहुनेछ। धेरै राम्रो धान फल्छ यसमा। र तपाईँहरूले यसरी हेर्दा सर र गाउँहरू पनि अगाडि देख्नुभएको छ। आँधीखोला एक पञ्चमूल सिरबारी ढकालथोक र धेरै रमाइला ठाउँहरू छन्। यता डरे देउराली, थुम्राको जुरो, त्यो सिरबारी भयो, घुम्न योग्य ठाउँहरू, यो डाँडो भयो, गुरुजुरे हुँदै यता चाहिँ माझु भन्ज्याङ, थाप्ले, यस्ता अत्यन्तै रमाइला घुम्ने ठाउँहरू छन्। र फेरि यो जमिन पनि हामीले एकचोटि हेरौँ। यसरी सर तपाईँहरूले राम्रोसँग हेर्दा यसरी यो जमिनलाई काट्दै काट्दै बाटो अगाडि बढेको छ। र धेरैले आफ्नो जमिन कति खायो, कसरी कहाँ कति क्षति भयो भनेर हेर्न चाहनुहुन्छ। र यो सकभर तपाईँहरूले यो बाटो आइसकेपछि थोरै जमिन भएकोलाई त घाटा हुन्छ, धेरै जमिन भएकोले कहिल्यै पनि विवाद नगर्नु होला। धेरै सोचेर समाजले हिसाब किताब गरेर इन्जिनियर राखेर तपाईँको यसरी ल्याउँदाखेरि बाटो राम्रो बन्छ भनेर ल्याएको हुनुहुन्छ। उहाँहरूलाई हजुरहरूले त्यो अवरोध चाहिँ गर्नुहुन्न। र अब उहाँहरू फर्किने क्रम भयो। म भने तपाईँको यहाँबाट त्यो पारीसम्मको यहाँबाटै देखिन्छ बाटो, म यहाँबाट देखाउँछु।
अस्ति तपाईँले हुनुहुन्न कहिले मन्दिरको मिटिङ
फर्किनु भयो?
फर्कियो बाबु,
फर्किनु भयो बा? दाइ फर्किनु भयो? म यहाँ देखाउँदैछु कि। र यसरी चाहिँ अब पख्नु है दाइ, दाइ पख्नु त, ल पख्नु है। र यसरी हेरियो डिलसम्म ठ्याक्क बाटो गएको छ, यो डिलसम्म ठ्याक्क बाटो गएको छ। र यताबाट चाहिँ हजुर
यो हेर चिरञ्जीवी बाबु, यो बाँझो यहाँदेखिको यता माथि सेराङ गयो, यता त्यहाँ तिम्रो घर मुनिसम्म गयो, अनि यो पत्रासिंहको यो बाँझो खेत यो सबै भवानी शङ्करले आर्जेको।
हजुर अँ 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 है
भवानी शङ्करका छोरा तिनवटा, शालिग्राम, डन्नापानी, भद्रकाली, तिनवटा छोरा।
अँ अँ
तिनवटा छोरालाई यत्रो 10-10 सालको मेलो खेत आर्जेका उनले। अनि यो पञ्चमूलदेखिको माथिको खरबारी फेरि भवानी शङ्करले आर्जेको, यो सबै उहाँ भगाढुङ्गासम्म त्यो तिमीले खाएको पनि भवानी शङ्करले आर्जेको हो, भगाढुङ्गा खरबारी।
त्यस्तो है। यो सबै यसरी सर
ल
यत्रो सम्पत्ति जोडेर बस्नुभयो, पछि बेच्नुभयो होइन, पछि मधेसतिर जानुभयो।
त्यति भएर हेराउँदाखेरि पाल्पा मिनमा बोकेर लग्यो भवानी शङ्करलाई चन्द्र शमशेरको।
ल यसरी दर्शक साथीहरू यो त्यो डिलसम्म गएको छ, त्यहाँबाट गाडी फर्काउन मिल्ने छ। अहिले हामी उता जाँदैनौँ, त्यो डिलसम्म मैले योभन्दा अगाडिको भिडियोमा ल आउनु जाऊँ, अब बोल्दै जाऊँ।
ल मेरो कुरो त्यहाँ खिच्दै जाऊ।
हुन्छ। दाइले कुरा राख्दै हुनुहुन्छ।
अनि चन्द्र शमशेरको चिना हेर्न पाल्पा मिनमा बोकेर लग्छन् भवानी शङ्करलाई बाबु।
अँ
त्यहाँपछि हेराएपछि बाबु तिमी मन्त्री हुन्छौ भनेछन्। मन्त्री हुन्छौ भनेपछि 2 वर्षपछि ऊ मन्त्री भएछन्। अहिलेका जस्तो फुन संसान भएको त नै ठिक होइन।
हो
अनि चिठी, गुरुजी तपाईँको आशीर्वादले म मन्त्री भएँ, हजुरलाई के टकराम सेवा के अरू भनेछन् चन्द्र शमशेरले।
अँ अँ अँ
बाबु मलाई एउटा विद्यालय दिनु भनेपछि अनि भवानी शङ्करले विद्यालय मागेर अनि गम्भीर सिंहलाई पठाएछन् भवानी शङ्करले।
अँ
ऊ लाउरे मान्छे, अब पैसा होला काठमाडौँ जानु पऱ्यो आउनु पऱ्यो होइन, उनीहरू हेराउने अनि उनलाई फुर्सद नहुने।
हजुर अँ
तर अनि गम्भीर सिंह गएर निम्ति स्कुलको ऊ लिएर आएका, पक्का हेराएर उनलाई मन्त्री हुन्छ भन्दा ऊ मन्त्री भएर चन्द्र शमशेरले हो यो पञ्चमूलको त्रिसहित, अहिले त्रिसहित नाम राखेको, यो स्कुल दिएको चन्द्र शमशेरले हो।
हो हजुर त्यही त। हस् हुन्छ, हजुरलाई यो जानकारीको लागि धन्यवाद छ। र तपाईँको यहाँ ठुलो then छ, एकदम खटेर चाहिँ लाग्नुभएको छ होइन। र हजुरले नि एउटा इतिहास चाहिँ र यो बाटोको लागि लेखाउनु भएको छ। पनित कान्छा यसरी खटेर सबैसँग चाहिँ नि होइन हारगुहार गरेर लाएर बाटो चाहिँ खन्नुभयो भन्ने यो कुराहरू पनि छ नि त। एउटा इतिहास तपाईँको यहाँ रहन्छ। सबै पुस्ताले पछि यो भिडियो हेर्दा यसरी उहाँको पनि ठुलो then रहेछ भन्ने कुरा यो भिडियोबाट थाहा हुन्छ है। अब म एक दुईजना व्यक्तिको फेरि कुरा लिन्छु र फेरि हामी बाटो हेरिसकेर फेरि फर्केका छौँ, तर मैले खिचिराखेको छु एक दुईजनाको अझ कुरा समेटौँ भनेर होइन। त्यसपछि हामी अगाडि बढ्दैछ। अब यहाँ मैले
पर त एउटा थोरै मेरो कुरा छ, म त सरकै अगाडि सबैलाई राखेर थोरै मेरो एउटा गुनासो छ, त्यो यसो खिच है।
ल भन्नुहोस्। हस् हुन्छ हुन्छ हुन्छ, म त्योभन्दा अगाडि हुन्छ उहाँ सरको पनि मैले कुरा बुझेँ। अब यहाँ हाम्रो यहाँ दाजी हुनुहुन्छ, मेरो एकदम मित्र पनि हुनुहुन्छ,
यो भिडियो अहिले
ल भन्नु,
मेरो साथी पनि हुनुभयो है। म सानो अब उहाँको छोरा लेभलको भए पनि उहाँले मलाई साथी पनि मान्नुहुन्छ।
ल भन्नु, एकदम
त्यो अहिले म बोलेको त्यहाँ नलिने, फेरि
दाइ नमस्कार।
नमस्कार।
हस्
ल भन्नु।
अहिले बोलेको उहाँ बोलेको हाल्ने हो।
ए ल ल। र यो बाटो खन्नमा एउटा खम्बा भएर हजुर होइन अदृश्य शक्ति भएर एकदम अदृश्य शक्ति भएर यता आउनु त गुरु अदृश्य शक्ति भएर हजुर लागेर यो बाटोमा र कसैले बोलाओस् नबोलाओस् कोही मतलब छैन, निरन्तर खटेर हजुर र म निरन्तर हामी लागियो होइन।
हजुर, हजुर, अदृश्य शक्ति नै भयो हामी त। एकदम सामाजिक कार्य सम्झेर एकदमै लागि।
कस्तो अनुभव भयो हजुरलाई यो बाटो खन्दा?
अनुभव त एकदम ठिक पनि हो।
ल हिँड्दै जाऊँ अनि गफ गर्दै जाऊँ, मिल्छ।
अब कुरो के हो भने सामाजिक काम गर्दा अप्ठ्यारो आउँदो रहेछन् भन्ने कुरो पूर्णतः मलाई महसुस भयो।
अँ
हिजो बिहान हालीमुहाली गरेर हामी बाटो ल्याउँछौँ भन्नेहरूको पनि मन दुख्दो रहेछ जग्गा खन्दा, होइन?
ल हजुर
यो चाहिने परिपाटी सम्पूर्ण चाहिने हाम्रो चाहिने नपऱ्यो। यो बाटो समितिको चाहिँ सचिव थमनारायण ढकालले स्ट्रगल गर्नुभयो क्या, एकदमै उहाँले सहज बनाइदिनु भयो।
हजुर हो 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 हजुर आएँ के।
हामीलाई खुसी छ। आगामी दिनमा पनि उहाँले यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने मलाई ढुक्क छ। हाम्रो हिरो भनेको त थमनारायण ढकाल हो क्या।
उहाँले चाहिँ एकदम कसिनु भयो र अरू साथमा चाहिँ हाम्रो शालिग्राम दाई पनि एकदमै निरन्तर खटिनु भयो होइन।
कसिनु शालिग्राम दाई पनि एकदम खटिनु हो, सबैको गर्नुभयो,
सबैजना चाहिँ यस्तो लागेको देखियो कि केही समाजसेवी व्यक्तिहरू चाहिँ यो समाजमा हजुर जसरी नै अदृश्य, अब यहाँ त दृश्य हुनुभयो तर भित्री आन्तरिक चाहिँ जुन कारणहरू हुन्छन् नि तिनलाई चाहिँ धेरै पार गरियो नि त होइन।
एकदम एकजुटाका छ। धेरै हुन्छन्, पार गरियो, एकदमै पार गरियो।
त्यसमा अब यो चाहिँ मैले एकदम राख्न चाहिरहेको थिएँ क्या हजुरका यो दुई शब्द भोलि एउटा ऐतिहासिक
एकदमै हजुरलाई धन्यवाद छ, किनभने मैले यो चाहिँ मिडियामा आउनुभन्दा पनि मेरो तर्फबाट काम राम्रो होस्, जनतालाई सुविधा होस्, होइन, यो ठाउँको विकास होस्, मेरो आशा भनेको त्यति हो।
होस्, सुविधा होस्, विकास होस्, हजुरले
अरू मेरो केही छैन यहाँ, मेरो कुनै निजी स्वार्थ छैन।
छैन पाउनु
जनताले सुख पाउन्, यो ठाउँको जनतालाई सुख हुन्छ अब पक्कै पनि।
सुख हुन्छ, हुन्छ हुन्छ, हस् हुन्छ, धन्यवाद।
ल धन्यवाद।
र यसरी दर्शक साथीहरू आज मैले तपाईँहरूलाई यो पुरै बाटो पनि देखाएँ र अन्तिममा यी सबै कुराहरू पनि राखेँ र हजुरहरूले हामीलाई सब्सक्राइब, लाइक, भिडियो सेयर गर्नुहोला र यो जानकारी कस्तो लाग्यो यो पछिसम्म एउटा इतिहासको भिडियो पनि बन्नेछ। यसरी सुरुवातमा सबै समिति यसरी मिलेर यस्तो बाटोहरू खनिने रहेछ, खन्दा रहेछन् र यसरी यो विकास भएर पछि यो पिच भएको रहेछ भन्ने कुराहरू हुनेछ। हस्, धन्यवाद। Thank you so much. Subscribe गर्नुहोला।
यो गह्रो खन्दाखेरि पनि हामीले लगभग लगभग यो भनेको।
Thank you so much.